यो चाहिँ साथीहरू एकदम राम्रो सुँगुर र बङ्गुरको लागि चाहिँ एकदम राम्रो खाना। जस्तै हाम्रो खाना चाहिँ अब अर्ग्यानिक खानाहरू हुन्छ नि त, दाल भात तरकारी ढिँडो च्याक्ला भने जस्तै सुँगुर र बङ्गुरको लागि चाहिँ बेस्ट यो चाहिँ उसको खानेकुरा है साथीहरू। चारो चाहिँ पानी चाहिँ यस्तो मजाले लानुभएको छ कि तल पाइपमा चाहिँ यहाँ जम्मा गरेर कस्तो रमाइलो राम्रो देख्दो रहेछ कि साथीहरू। हेर्नु न यहाँबाट झरेको पानी चाहिँ। काठ काटेर बेच्नु, काठ काटेर घर बनाउनु राम्रो हो, तर हामीले अलिअलि वृक्षारोपण पनि गर्दै गर्नु पर्यो, हो कि होइन भाइ? हामी सम्पूर्ण काठ काट्ने अनि हामी दाउराहरू काट्ने, हामीले चाहिँ वृक्षारोपण गर्नुपर्छ। विनाश सँगसँगै विकास पनि होस् न, होइन? त्यो भन्न चाहन्छु। के गरेर जिन्दगी चल्छ त? मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, पट्नु पर्यो। जुनसुकै काम गर्दा पनि एकदम इमान्दार भएर काम गर्नु पर्यो, अनि पो सफल भइन्छ, होइन? हेलो साथीहरू, नमस्ते। अनि सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ हल्का हल्का बिसन्चो छु, त्यही पनि आज एउटा भ्लग बनाउनु मन लागिरहेको छ। किन भन्दा यता म जङ्गल आएको छु कि साथीहरू।
म कौँ हो, धेरै अग्लोमा छु।
मेरो भतिज माथि छ, यहाँ सानो हाम्रो पाठा छ, सुँगुरको पाठा, त्यसलाई चाहिँ हामी चारो खोज्न आएको। अनि यहाँ बुर्मा भन्ने चारो हामी खोज्दैछौँ। हेर्नु है साथीहरू, यस्तो भिरमा छौँ कि हामी चाहिँ, यस्तो भिरमा छौँ कि हेर्नु है ल। भिड त खतरा छ त अनमोल। यसको यो छ्याँगाको यतापट्टि चाहिँ रहेछ कि बुर्मा भन्ने चिज चाहिँ। कस्तो ब्लर भयो त, ब्लर ल हेर्नु साथीहरू, यो चाहिँ लड्छौ नि फेरि, तिमीलाई त देखेकै छैन। यहाँ हेर्नु, यो चाहिँ हाम्रो सुँगुरको चारो। कहाँ छौ तिमी? लड्ला नि लड्ला, यो भिरको टुप्पोमा छ है मेरो भतिज चाहिँ। साथीहरू अब म चाहिँ बुर्मा भन्ने चिज टिप्छु है त। हेर्नुहोस्, यो चाहिँ ठ्याक्क बुर्मा भन्छ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् ल, म चाहिँ मेरो सुँगुरको पाठालाई यस्तै चारो खुवाउँछु है। हेर्नुहोस् ल, कस्तो राम्रो हेर्नुहोस्, अर्ग्यानिक चारो चाहिँ यसलाई भन्छ कि। यहाँ मैले चाहिँ यति काट्दैछु, डोको पर छ, त्यो पर डोको छ। कान्छा बिस्तारै काट्नु है, लड्छ है। यस्तो भिरमा छ कि मेरो भाइ चाहिँ। कहाँ छौ त खोइ?
हेलो गाइस, हेर्नुहोस् चारो भन्ने सामान कति चाहिँ छ त।
यस्तो भिरको टुप्पोको फेदमा चाहिँ रहेछ क्या। बुर्मा झार्दैछ साथीहरू मेरो भतिजले चाहिँ। बुर्मा तिमीले चाहिँ चारो झारेको कि माटो झारेको?
यस, मैले चारो झार्दैछु। हेर्नुहोस् अब यताबाट कति झर्छ चारो,
कति झारेर छ हेर्नु है साथीहरू, एकछिन म देखाउँछु तपाईँहरूलाई। के गर्नुपर्छ रे?
धेरै केलाउनु पर्छ कि यहाँ केलाउनु अप्ठ्यारो भयो नि त। यहाँ भिरमा,
यहाँ भिरमा चाहिँ अप्ठ्यारो भयो केलाउनु, अनि यहाँ तल फ्याँकिरहेछ कि साथीहरू। एकछिन यहाँ चाहिँ केलाउने हामीले। मेरो चाहिँ भाइले बुर्मा झार्दैछ माथि जङ्गलबाट। यति अघि मैले भनेको थिएँ नि साथीहरू, माथिबाट झार्दैछ भनेर। कान्छा एकछिन नगर ल, यहाँ राम्रो झारेछ म देखाउँछु। यहाँ यस्तो राम्रो झारो। कहाँ छौ तिमी?
माथि छ,
कहाँ छौ रे?
माथि।
त्यहाँबाट खसी झऱ्यो भने के हुन्छ हौ?
के पनि हुँदैन है त्योबाट त,
हाँ?
त्योबाट त के पनि हुँदैन।
तिमी के हो रे?
म
अघि भन्दै थियौ त तिमी के रे?
बाहुबली हो,
अलिक ठुलो स्वरले
म हो बाहुबली,
हात उता खोलेर भन न त,
म हो बाहुबली।
यहाँ क्यामेरामा हेरेर म केही हुँदिनँ भन।
यो म केही हुँदिनँ। यो पहाडमा यति मजाले चढ्छ नि।
अनि तिमी बाहुबली? बाहुबली त्यति डह्रो हुन्छ र?
खै म कमजोर परे जस्तो छु।
अनि कसरी डह्रो छ भनेर परमा गऱ्यौ त बाहुबली?
कसरी?
अँ यता हेरेर।
मैले फिल्ममा देखेको छु, मैले फिल्ममा देखेको छु,
फिल्ममा त नि सानो सानो कुराहरू पनि के अरे झिँगा माकुरा भुसुनाहरू पनि ठुलै हुन्छ नि। ए
मैले त्यसको डोल्ला सोल्ला देखेको छु।
बाहुबलीको
डोल्ला सोल्ला
त्यो बाहुबली फिल्ममा खेल्ने हिरोको नाम भन न त नत्र।
त्यो त थाहा छैन।
हेर्नु साथीहरू, बुर्मा झारेको यस्तो भिडभाडमा मेरो भतिजले चाहिँ बुर्मा झारेको कि माटो झारेको। अब यहाँ हामी केलाउँछौँ।
केलाउँदा त भारी पुग्छ मलाई कन्फर्म।
ल ल आऊ त ल केलाउनु। त्यो अरे मेरो भाइ चाहिँ हेर्नु यहाँ झर्दैछ है। लड्ला नि,
अन्दाजमा अनि फेरि खुट्टा चलाइछ।
अघि मैले नपस भन्दा नि पसेको कि यो चाहिँ
पहाडबाट त म त यस्तरी झर्छु, यस्तरी म भुइँमा इन्ट्री भइसकेको।
बाहुबली रे।
हजुर आऊ
ल चारो ल केलाउ त ल, कति केलाउँदो रहेछ हौ।
यो सबै केलायो भने चाहिँ टक्क लाएर मेरो भारी पुग्छ है गाइजहरू। हेर्नु होला कसरी केलाउनु पर्छ यसलाई। यस्तो गर्ने, यस्तो यस्तो गर्ने।
तिमी त भाइरल पनि होइन त, कसरी भाइरल भयो अरे भन्नु त यता यता हेरेर ल
हो भाइरल के भन्थ्यो डाइलग त बिर्सिहाल्छु घरिघरि।
मजाले भनिदेऊ त।
जिन्दगी चले चल्छ नभए घिसार्ने, त्यो भनेर म भाइरल भएको थिएँ।
के रे कसरी घिसार्ने?
जिन्दगी चले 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 चल्छ नभए घिसार्ने,
ल घिसार त कसरी घिसार्ने?
गरेर घिसार्छु म, मरिहाल्छु।
ल अहिले भन न त, ल त्यसो भन्दै ल घिसार त, ल भन अनि घिसार है,
छिनै मैले
ल भन।
जिन्दगी चले चल्छ नभए घिसार्ने हो। हेर्नुहोस् कसरी घिसार्छ। यहाँ मान्छे भयो भने मजाले घिसार्दै कि यसरी।
ल साथीहरू अब हामी चाहिँ यहाँ बुर्मा केलाउँछौँ है त। ल है साथी हेर्नु है, बुर्मा चाहिँ यस्तो दामी दामी छ कि सुँगुरको बेस्ट चारो, एकदम राम्रो चारो, अर्ग्यानिक चारो। तपाईँहरूले सुँगुर धेरै पाल्नुहुन्छ नि, यस्तो चारो चाहिँ खुवाउनुपर्छ अनि चाहिँ धेरै बढ्छ।
हामी त्यस्तो खुवाउँछौँ।
हेर्नुहोस् त ल, यस्तो राम्रो बुर्मा। यो चाहिँ पहिलेकै साथीहरू मान्छेले पनि खान्थे अरे क्या यो। अनि यो र चामलको भात दुईटा मिसाएर खान्थे अरे, अनि त्यसलाई चाहिँ बुर्मा जा भन्थे अरे हाम्रो भाषामा चाहिँ। कस्तो राम्रो छ कि हेर्नुहोस्।
के लाउँदै हुनुहुन्छ यहाँ डोको भरिसक्यो।
हामी चाहिँ आज चाहिँ क्यामेरा लिएर आएको पनि होइन, ठ्याक्क यो चारोमा यसरी के गर्दै बसौँ भनेर अल्छी लागेर आइदिएको। अनि आज बिदाको दिन पनि चारो चाहिँ यहाँ छ, अलिक केलाको अब डोकोमा लाउनु छ, ऊ त्यहाँ छ, यहाँ मेरो कान्छा टिप्दैछ। धेरै झारे जस्तो लाग्थ्यो अरे,
यति जस्तो लागेको थियो, यति पनि भएन त,
धेरै धुलो झार्यौ नि त।
अचम्मै लाग्यो।
एकदम राम्रो चारो है साथीहरू, यो चाहिँ सुँगुर र बङ्गुरको लागि। यो चाहिँ साथीहरू एकदम राम्रो सुँगुर र बङ्गुरको लागि चाहिँ एकदम राम्रो खाना। जस्तै हाम्रो खाना चाहिँ अब अर्ग्यानिक खानाहरू हुन्छ नि त, दाल भात तरकारी ढिँडो च्याक्ला भने जस्तै सुँगुर र बङ्गुरको लागि चाहिँ बेस्ट यो चाहिँ उसको खानेकुरा है साथीहरू। चारो चाहिँ अब लेखा दुप्मा भन्छ, सिस्नु भन्छ नि त सुँगुरको चारोहरू, त्योभन्दा यो चाहिँ एकदम पर्फेक्ट, एकदम राम्रो हुन्छ है। आज धेरै टाढा पनि आइयो, राम्रो राम्रो पनि भेट्यो बुर्मा त। यस्तो राम्रो हुन्छ कि साथीहरू। मैले यहाँ यति धेरै बनाइसकेको छु, यहाँ पनि जस्तो कस्तो राम्रो हुन्छ नि हेर्नुहोस्। म डोकोमा लाउँछु ठ्याक्क। मेरो भाइको लागि त हुनु पनि अट्यो, तिम्रो लागि त पुग्नु पनि अट्यो नि भाइ।
हजुर
फेरि यो चाहिँ गरौँ गरौँ हुन्छ कि बोक्न चाहिँ।
डोको त भइगयो त, एक डोको भयो हेर्नुहोस्। यो चाहिँ फेरि अरू चारोभन्दा धेरै पर्छ कि साथीहरू, त्यो लेखा दुगमा सिस्नुहरू चाहिँ अलिकति पकाउँदा घट्छ, यो चाहिँ घट्दै घट्दैन। यहाँ पनि छ त, ऊ जुगा पनि पाउनु थालेछ, यी जुगा नि पाउनु थालेछ। यी यहाँ छ नि त चारो त माथिबाट झारेको तिमीले कि
ओहो,
धेरै नै झारेको कि धुलोसँग यो केलाउनु पर्छ नि, झारेछौ नि त। यस्तो राम्रो राम्रो छ हेर त।
यस्तो चारो चारपति बक्सिलामा पाइँदैन,
हो त, धेरै टाढा आएको नि हामी त बजारदेखि। अब धेरै बजारकोमा चारहरू पाउँछ नि साथीहरू, धेरै धेरै महँगो पर्छ किन्नलाई। यो भने चाहिँ जङ्गल गयो, फ्रीमै पाउँछ।
फ्रीमै लिएर आयो।
साथीहरू यहाँ म चाहिँ बुरमा एक निम्ठो बनाएर झर्दैछु। भिरको बाटो चाहिँ यस्तो छ कि, बाटो यस्तो छ साथीहरू, यताबाट झरेर तल झर्नुपर्ने छ। तल पनि एउटा डोको छ। पानी चाहिँ यस्तो मजाले लानुभएको छ कि तल पाइपमा चाहिँ यहाँ जम्मा गरेर कस्तो रमाइलो राम्रो देख्दो रहेछ कि साथीहरू। हेर्नु न यहाँबाट झरेको पानी चाहिँ, यो पानी तल जाँदा जाँदै कतै बिली जान्थ्यो नि त, त्यही भएर एकदम दिमाग लगाएर पाइपबाट उता लानुभएको रहेछ। अब हामी जाने चाहिँ यो उनीहरूको पल्लोपट्टि छ अर्को डोको, त्यता जानुपर्ने छ। म चाहिँ लागेँ अब, मेरो भतिज माथि टिप्दैछ चारो, लड्छ है कान्छा, बिस्तारै चाहिँ टिप है। म चाहिँ आइपुगेँ यहाँ हाम्रो अर्को डोको भएको ठाउँमा। यहाँ पनि यस्तो भिरै छ पाखा, के भन्छ यसलाई, ऊ झर्ना। पछि बर्खा चाहिँ राम्रो झर्ना यहाँ आउँछ, पानी अझ सानो छ। एउटा डोकोमा चाहिँ यो डोकोमा चाहिँ भरि भइसक्यो, अब यसमा भराउनु बाँकी छ। अब यतातिर खोज्छौँ। यति नै लैजाउँ आज, ल यहाँ लौ, यहाँ यति लैजाउँ।
फेरि थोरै लग्यो नभन्नु नि, गरौँ हुन्छ,
यो चाहिँ गह्रौँ हुन्छ कि बुरमा चाहिँ साथीहरू, यति लगेर जाने, फेरि धेरै सानो सानो छ पाठा, फेरि ऊ बासी हुन्छ कि, फेरि फेरि आउने है भाइ। जाऊँ ल, यति त भने अब 4-5 दिनलाई पुग्यो नि त। एकैचोटि छादेर लाँदाखेरि साथीहरू फेरि बासी हुन्छ, त्यही भएर हामी चाहिँ यति नै लगेर जान्छौँ। जाऊँ ल,
गरौँ पो हुन्छ त।
बोक ल,
अब हामी जान्छौँ। सानो खोल्सामा टन्नै पाइयो।
ठिक छ।
ठिक छ, गरौँ छ, गरौँ त।
हामी चाहिँ लाग्छौँ। आज छुट्टीको दिन के साथीहरू, पसल फेरि बन्द गरेर हिँडे नभन्नु है, आज छुट्टीको दिन, सबै आज बन्द छ, त्यही भएर हामी चाहिँ आएको छुट्टीको दिन। फेरि एकछिन त गइहाल्छौँ पसल, 1-1.5 घन्टा भए पनि यसरी प्राकृतिकसँग रमाउन मन लाग्छ। फेरि सन्चो त्यति छैन मलाई चाहिँ, त्यही भएर पसलमा बसिराख्यो भने अलिक खोइ के के मनमा कुराहरू खेल्छ। यसरी जङ्गलमा आएर काम गऱ्यो भने चाहिँ अलिकति फ्रेस भइन्छ। त्यही भएर साथीहरू जङ्गल सिस्नुले चिल्यो नि त, यहाँ हातमा सिस्नुले चिल्दियो। ल अब हामी चाहिँ लागेको। बाटो कस्तो छ अरे भैया? हामी चाहिँ ठ्याक्क अब रोड निस्किन आँट्यौँ होइन भाइ? अब यो माथिको रोडदेखि चाहिँ हाम्रो घर पुग्न धेरै टाइम लाग्दैन।
यो उकालो चाहिँ झकासको लाग्यो।
यो उकालो चाहिँ अलिक गाह्रो गाह्रै छ, तर हामी निस्किन आँटिसक्यौँ। मेरो चाहिँ हालत यस्तो छ है साथीहरू, बिरामी, त्यही माथि उकालोको बाटो, जे भए पनि ठिक छ नि अनमोल।
हजुर।
बिरामी भएर झन् दिनभरि सुत्यो भने चाहिँ झन् गाह्रो हुन्छ के, त्यही भएर ठ्याक्क हिँडेको नि हामी चाहिँ।
म त एकै रातमा निको भइहाल्छु नि त।
बिरामी भए के के रातमा निको भइहाल्ने मेरो भाइ चाहिँ।
झट्टै
ल ठ्याक्क हामी चाहिँ यहाँ काका भतिजो चाहिँ आइपुग्यौँ, रोड आइपुग्यौँ, रोडको बाटो
रोड हेलिप्याड के भन्छ, हेलिप्याड हेली बिसाउने ठाउँ।
के भन्ने ठाउँ रे, हेलिप्याड भन्ने ठाउँ आइपुग्यौँ। ठिक्क क्यामेरा चाहिँ यता के अरे एन्टी लाइट परिरहेछ, घामले गर्दा अलिक कालो कालो आइरहेछ। कान्छा अनि कस्तो भयो त आज अङ्कलसँग सुँगुरले चारो खोज्दाखेरि?
हजुर, एकदम राम्रो भयो, एकदम राम्रो भयो, मजा भयो, मजा।
मजा भयो। काम चाहिँ मान्छेले अल्छी नगरी गर्नुपर्छ है फेरि, काम मात्र होइन जे कुरा पनि एकदम अल्छी नलागी गर्ने हो। अल्छी गरेर गरेको कामहरू सबै असफल हुन्छ, यति कुरा याद गर्नु, बुझ्यो? बुझ्यो कि बुझ्यो?
बुझ्यो बुझ्यो।
ए अब हामी चाहिँ घर पुग्न लाग्यौँ साथीहरू। जङ्गलतिर पनि एकदम ब्याकग्राउन्ड साउन्ड चाहिँ काठ काटिरहेको आवाज आइरहेछ।
यसपालि धेरै रुखहरू झार्ले मान्छेले।
धेरै रुखहरू काट्नेले विनाश भइरहेको छ। अनि म चाहिँ यो भिडियो मार्फत के पनि भन्न चाहन्छु भने काठ काटेर बेच्नु, काठ काटेर घर बनाउनु राम्रो हो, तर हामीले अलिअलि वृक्षारोपण पनि गर्दै गर्नु पर्यो, हो कि होइन भाइ?
हो
वन जङ्गल धेरै विनाश भयो भने के हुन्छ भनिदेऊ त।
खै
ल थाहा छैन? वन जङ्गल धेरै फरानी भयो भने बाढी पहिरो जान्छ, पानीको हाहाकार हुन्छ।
ए
त्यो कुराहरू त टिचरहरूले पढाउनु भएको होला त, बिर्स्यो?
थियो
वन जङ्गल विनाश भयो भने पहिरो धेरै जान्छ, पानीको मुहान सुक्छ।
पहिरो यसपालि कति गयो पहिरो? यसपालि त टन्नै गयो पहिरो।
त्यही भएर हामी सम्पूर्ण काठ काट्ने अनि हामी दाउराहरू काट्ने हामीले चाहिँ वृक्षारोपण गर्नुपर्छ। विनाश सँगसँगै विकास पनि होस् न, होइन? त्यो भन्न चाहन्छु म चाहिँ।
यसपालि टन्नै गयो पहिरो।
एउटा रुख काट्यो भने दुईवटा बिरुवा रोप्नुपर्छ, त्यो भनेर सिकाउनु भएको छैन र टिचरहरूले। यता आऊ त, यहाँ हो तिमी भाइरल अरे,
म भाइरल
भाइरल हुँदा के हुँदो रहेछ भनिदेऊ त।
भाइरल हुँदा
यता हेरेर भनिदेऊ न,
के के हुन्छ भाइरल हुँदा त।
कति पैसा पायो?
0
यता हेरेर।
0
अनि म के भन्छु भने थाहा छ,
भन्नुहोस्।
भाइरल हुनु भन्दा नि टिकिरहनु ठुलो कुरा हो कि,
हो
राम्रो कुराको पो भाइरल हुनु पर्यो त है। अब पढाइमा तिमी धेरै ट्यालेन्ट भएर भाइरल भयो भने तिमीलाई तिम्रो जिन्दगीमै सफल तिमी हुन्छौ, बुझ्यौ नि? अनि भाइरल हुनु ठुलो कुरा होइन, तर त्यो भाइरल भएर माथि बसेको ठाउँबाट आफ्नो स्थान तल नझार्नु त्यो सबभन्दा ठुलो कुरा हो, बुझ्यो? अब यस्तै यस्तै फेरि भाइरल भइराख्नु, राम्रो कुरामा पनि हुनु नि। फेरि केमा चाहिँ भाइरल भइदियो रे? जिन्दगी चले चल्छ, नचले घिसार्ने हो, यसरी भनेर भएर पनि हुन्छ त। यो त एउटा इन्टरटेन मात्र भयो नि होइन? घिसारेर जिन्दगी चल्छ खासमा भन्यो भने चल्दैन नि, कि चल्छ?
चल्दैन चल्दैन।
त्यो मान्छेलाई इन्टरटेन मात्र भयो होइन? के गरेर जिन्दगी चल्छ त? मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, पढ्नु पर्यो, जुनसुकै काम गर्दा पनि एकदम इमान्दार भएर काम गर्नु पर्यो, अनि पो सफल भइन्छ होइन? तिमीले भनेको कुरा ठिक लाग्यो लागेन अहिले विचार गर्दा? जिन्दगी चले चल्छ नत्र घिसार्ने हो, यो ठिक कि बेठिक हो खासमा?
बेठिकै भन्नु पर्यो, बेठिकै भन्नु पर्यो।
चले चल्छ, नचले भने चाहिँ एकदम मेहनत गर्ने हो, परिश्रम गर्ने हो, एकदम आफ्नो काममा लगनशील हुनु पर्यो है। अब यो एउटा भिडियोमा तिमी भाइरल भएको छौ, अझै धेरै धेरै भाइरल हुनु, तर राम्रो कुरामा है, हुन्छ? ल त्यसो भन्दै हामी चाहिँ अङ्कल भतिजो चाहिँ घर पनि आइपुग्न आँट्यौँ है।
घरको माल्न खन्दै भन्दै
हाम्रो भिडियो चाहिँ आज सेल्फी पाराले मोबाइलबाटै भइराखेको छ।